उपाध्यक्ष नेकपा एमाले छ, उहाँको पनि मैले कमी कमजोरी बोल्दाखेरि मेरो हालतमाथि जेल मलाई लग्यो। घरमा हिरासत राख्दै गर्दाखेरि मेरो अबोध बालक, मेरो छोराछोरी, मेरो श्रीमतीहरू घरमा साङ्घातिक आक्रमण भयो, ढुङ्गामुढा भयो। त्यही पछाडि खोलामा जाँदाखेरि खोला यो एक बास गहिरो खन्दाखेरि मेरो मोबाइल चाहिँ फुटाउने कोसिस गर्यो, ममा हातपात भयो। त्यही भएर कुनै पनि पार्टीले समर्थन नगरेको कारणले गर्दा चाहिँ मैले पार्टी परित्याग गरी केही समय अगाडि, केही महिना अगाडि आज इलाममा एक्लैले श्रमदान गरेको। पार्टी छोड्नुको कारण चाहिँ हाम्रो गाउँमा कङ्ग्रेस नेताहरूले कोरिया लान्छु भनेर निर्दोष गाउँका सोझा साझा मान्छेहरूसँग पैसा उठाएर खाने, एक सिम्बल तर्नु जसले रोप्यो किसानले अनुदान नपाउने, नरोप्नेले पुरा अनुदान पाउने र खोला एक मास खन्ने, यहाँदेखि कति सय हेक्टर त्यहाँ खनेर तल मदन भण्डारी मार्गमा उहाँले चाहिँ डोजर टिप्पर सयौँको हजारौँको लाएर चाहिँ त्यहाँनिर चुरे दहन गरेर अहिले माटो बेच्दा पनि तर पालिकाको खातामा एक रुपियाँ पैसा यहाँनिर छैन। व्यथितिको विषयमा बुलन्द आवाज उठाउँदाखेरि नेपाली काङ्ग्रेसले मुद्दा हाल्दै गर्दा पनि आफ्नै नेकपा एमाले पार्टीले पनि झन् थप यो भ्रष्टाचार पार्टीको विरोध गर भनेर चाहिँ झन् थप हानेर चाहिँ मलाई चाहिँ माथि 10 दिन हिरासत बसिसकेपछि मैले पार्टी चाहिँ परित्याग मैले भनेर चाहिँ केही समय अगाडि हाम्रो Jeevan Bista Action Nepal online TV Samir Tamang र लगायत अन्य जी न्युज मिडियामा, गोजी मिडियामा मैले राजीनामा घोषणा गरेको छु र फेसबुकमा पनि राजीनामा भनेर चाहिँ केही महिना अगाडि नै मैले गरिसकेको।